Coach Stuart Law is excited about Nepal versus West Indies series. उनले यस्ता यस्ता केही कुराहरू गरेका छन् जसले गर्दा हामी नेपाली क्रिकेट फ्यानको पक्कै पनि मन चाहिँ खुसी हुनेछ। सबैभन्दा पहिला त उनले जुन यो वेस्ट इन्डिज सिरिज छ यसलाई चाहिँ जुन नेपालको अवस्था छ त्यो अवस्थामा समर्पित गर्ने भनेर उनले भनेका छन्। जुन हिसाबले नेपाली क्रिकेट फ्यानहरू अथवा सबै नेपालीहरू यति बेला निराश छन् देशको अवस्था देखेर, यसलाई चाहिँ यो सिरिजलाई चाहिँ नेपालप्रति डेडिकेट गर्ने भनेर उनले भनेका छन्। सबैभन्दा सुरुमा त यसको लागि कोच स्टुअर्ट ललाई धेरै धेरै धन्यवाद। यस्तै गरी उनी विश्वस्त छन् वेस्ट इन्डिजलाई हराउन। उनले भनेका छन् कि यति बेला हामीले एकदमै राम्रो ट्रेनिङ प्रिपरेसनहरू गरिरहेका छौँ, एकदमै राम्रो फेसिलिटी छ, यहाँ हामीले एकदमै राम्रो अभ्यास गर्ने मौका पाइरहेका छौँ, बोइजहरू एक्साइटेड छन्, म पनि एक्साइटेड छु यो सिरिजलाई लिएर। यस्तो सिरिजहरू सधैँभरि एसोसिएट्स कन्ट्रीले खेल्न पाउँदैन, यो एउटा ठुलो अवसर छ र यो अवसरलाई हामीले सदुपयोग गर्नेछौँ। प्रत्येक प्लेयर्सहरूलाई आफ्नो आफ्नो रोल्स दिएका छौँ र उनले के पनि भन्यो भने जुन 16जना प्लेयर्सहरू लगिएको छ तीमध्ये 5जना प्लेयर्सहरू जो प्लेइङ 11मा हुँदैनन् उनीहरूको लागि अलिकति अपसेट चाहिँ रहनेछ, सबैजनालाई एकैचोटि खेलाउने अवसर सायद नपाइएला भनेर उनले भनेका छन् र जुन प्लेयर्सहरू खेल्नेछन् उनीहरूको लागि एउटा बिग अपर्च्युनिटी रहनेछ र यही हिसाबले प्लानहरू पनि उनले बनाएको भनेर भनेका छन्। वेस्ट इन्डिजलाई जसरी पनि जित्ने उनको पनि लक्ष्य रहेको छ। उनी भन्छन् वेस्ट इन्डिजलाई हामी अपसेट गराउन चाहन्छौँ। हामी सबैलाई थाहा छ कोच स्टुअर्ट ल हारेको हेर्न नमान्ने मान्छे रहेका छन्। उनको भिजन नेपाल आएदेखि नै सबैभन्दा पहिला त उनको T20 world cup qualifier गराउने रहेको छ, जुन अब हामी एकदमै नजिक रहेका छौँ। यसको बारेमा पनि उनले चर्चा गरेका छन् र यो एउटा वेस्ट इन्डिज सिरिज चाहिँ एउटा बिग प्लेटफर्म रहेको नेपाली क्रिकेट टिमको लागि चाहिँ जुन वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि छ भनेर उनले भनेका छन्। यस्तै गरी वेस्ट इन्डिज सिरिजलाई एकदमै इम्पोर्टेन्ट लिएका छन् उनले। यस्तो अवसरहरू चाहिँ सबै प्लेयर्सहरूले सधैँभरि नपाउने भनेर भनेका छन्। Two two time world champion यो फर्मेटमा रहेको टिमसँग खेल्न पाउनु एउटा ठुलो अवसर रहेको भनेर कोच स्टुअर्ट लले भनेका छन् र हामी सबै नेपाली क्रिकेट फ्यानहरू पनि एक्साइटेड छौँ। उनले नेपाली क्रिकेट फ्यानलाई मैदानमा आएर यो बिग अपर्च्युनिटीको लागि चाहिँ एउटा साथ दिन, सपोर्ट गर्न टिमको लागि भनेर उनले भनेका छन्। उनले भनेका छन् कि हामीले नेपाली क्रिकेट फ्यानलाई जहाँ पनि देख्छौँ, जसरी माया गर्छन् क्रिकेटलाई, त्यही माया हामी चाहिँ युएईमा पनि पाउँछौँ। युएईमा काम गर्नुहुने जो जति पनि हुनुहुन्छ मैदानमा आएर हाम्रो टिमलाई सपोर्ट गरिदिनु होला भनेर उनले भनेका छन्। ओभरअल सबैजना हामी एक्साइटेड छौँ र नेपालले चाहिँ जितेको हेर्न चाहन्छौँ। तपाईँहरूलाई कोच स्टुअर्ट लको भनाइ कस्तो लाग्यो र कोच स्टुअर्ट लले जुन कोचिङ तर्फबाट नेपालले आफ्नो पहिलो बाइलेटरल सिरिज खेल्दैछ वेस्ट इन्डिज विरुद्ध, त्यसमा नेपाललाई जित दिलाउन सक्लान्, प्लेयर्सहरूले कस्तो प्रदर्शन गर्लान्, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।